नेपाली सेनाको नयाँ रूप के सार पनि बदलिएला? नेपाली सेनाको कमान्ड संरचना इजरायल र बेलायतको जस्तै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। नेपाली सेनाको कमान्ड संरचनालाई इजरायल र बेलायतको जस्तै मोडलमा ढालिएको छ। विदेशी सेनाको प्रभावमा भन्दा पनि नेपाली सेनाको आफ्नै अध्ययनका आधारमा विगत 15 वर्षदेखि संरचना परिवर्तनको पहल भइरहेको थियो। गणतन्त्रपछि सेनाको संरचनामा केही परिवर्तन नभएका होइनन्, तर ती सबै प्रक्रिया फितलो अनुभव गर्दै सेनालाई 3+1 अथवा 3+1 कमान्ड प्रणालीमा ढालिएको हो। अब जङ्गी अड्डा त्यही संरचनामा आधारित रहेर अघि बढ्नेछ। प्रधान सेनापति पूर्णचन्द्र थापाले पृतना संरचना खारेज गरेर कमान्ड अवधारणा अघि बढाउने योजना बनाए। उनको योजनालाई सरकारले साथ दिएपछि औपचारिक रूपमा कमान्ड प्रणालीमा प्रवेश गरेको हो। योजना पारित गर्न सरकारलाई 8 महिना लागेको थियो। हुन त सेनाले पनि यसअघि सङ्घीय प्रणालीलाई स्वीकार गर्दै पृतनाको सङ्ख्या बढाएर 800 पुर्याएको थियो। सेनाले सातै प्रदेश र उपत्यकामा पृतना कायम गरेको थियो, तर त्यो प्रक्रियामा गएको 3 वर्षपछि नयाँ संरचना तयार पारिएको छ। पृतनाले आफू रहेको प्रदेश अन्तर्गतका सबै बाहिनी, गण, गुल्म तथा अन्य युनिटहरूको समन्वय गर्ने गरी नयाँ संरचना तय गर्न नपाउँदै अर्को संरचनामा ल्याइएको हो। सेनाको कमान्ड संरचनामा 3 टुकुडी बराबर 1 गुल्म, 3 गुल्म बराबर 1 गण, 3 गण बराबर 1 बाहिनी र 3 बाहिनी बराबर 1 पृतना रहन्छन्। सबै प्रदेशमा सुरक्षा सन्तुलन र कमान्ड संरचना मिलाउन सङ्ख्यादेखि अन्य बन्दोबस्ती समेत हेरफेर गरिएको थियो। अब त्यो हेरफेर पुनः गर्नुपर्नेछ। 2074मा थालिएको सङ्गठनात्मक पुनर्संरचनालाई पुनः परिवर्तन गर्दै सेनालाई कमान्डमा ढालिएको हो। संरचनामा परिवर्तन भए पनि तत्काल दरबन्दी तथा सङ्ख्या भनी बढ्ने छैनन्। नेपाली सेनामा हाल करिब 96,000को सङ्ख्यामा दरबन्दी छ। हाल भएकै सङ्ख्या र खाली हुने पद पूर्ति गर्दै जाने नीति सेनाको रहेको छ। यसको पूर्ण संरचना परिवर्तन गर्न थप समय लाग्नेछ। सङ्गठन तथा व्यवस्थापन सर्वे मार्फत तहगत दरबन्दी मिलाउने काम पनि सेनामा हुनेछ। प्रादेशिक संरचना अन्तर्गत रहेर काम गरिरहेको सेना यति बेला भौगोलिक कमान्ड संरचना बनाएर अघि बढ्दै द्रुत सम्बोधनमा पनि जुटेको हो। यो निर्णयले सेनालाई नेपालभित्र जुनसुकै स्थानमा पनि एकै निर्णयमा कमान्ड गर्न सक्ने हैसियत दिएको छ। कमान्डको नेतृत्व गर्नेले अब सधैँ र सबै विषयमा जङ्गी अड्डाको निर्णय पर्खनु पर्ने छैन। कमान्डरले आफ्नो अधिकारभित्र रहेर निर्णय लिन सक्ने हुनाले तत्काल स्पोन्ड हुने देखिन्छ। पुरानो संरचना अनुसार कुनै दूतावास वा कुनै कार्यक्रममा एक प्रमुख सेनानी उपस्थित हुन पनि प्रधान सेनापतिबाट स्वीकृति लिनुपर्ने आवश्यकता थियो। अब यस्ता कुराहरूमा सुधार हुनेछ। प्रादेशिक संरचनाको अभ्यासबाट सन्तुष्ट हुन नसकेको सेनाले 1.5 दशक अघिदेखि बहसमा रहेको कमान्ड प्रणालीलाई प्रवेश गराएको हो। 4 कमान्डको निर्क्योल भइसकेको छ। अब यसभन्दा तलको संरचना बिस्तारै मिलाउँदै जाने नेपाली सेनाका अधिकारीहरू बताउँछन्। सेनाको हाल रहेको संरचना प्रशासनिक हो। अब कमान्ड अवधारणाले सैनिक आवश्यकतालाई परिपूर्ति गर्ने नेपाली सेनाले जनाएको छ। सेनाको कमान्ड 2 तारे जर्नेल अर्थात् उपरथीले गर्नेछन्। उपरथी अशोक राज सिगदेलले उपत्यका कमान्ड, त्यसैगरी पूर्वी कमान्डमा उपरथी सन्तोष कुमार ढकाल, मध्य कमान्डमा उपरथी विनय विक्रम राणा र पश्चिम कमान्डमा उपरथी विज्ञानदेव पाण्डेले जिम्मेवारी पाएका छन्। यसअघि उनीहरू सबै पृतनापति थिए। नेपाली सेनाभित्र सबैभन्दा शक्तिशाली विभाग भनेर चिनिने सैनिक सचिव विभागले पनि सेनाले उपरथीको नेतृत्व तय गरेको छ, जुन विषय पहिलेदेखि नै बहसमा थियो। सेनाको अनुसन्धान र विस्तार निर्देशनालय पनि उपरथीले नेतृत्व गर्नेछन् भने सेनाको कल्याणकारी योजना निर्देशनालयको प्रमुखमा पनि उपरथी नै रहने गरी पुरानो दरबन्दीलाई व्यवस्थापन गरिएको छ। त्यस्तै वार कलेजमा पनि एक उपरथी रहने गरी सबै पृतनापतिलाई व्यवस्थापन गर्ने काम सेनाले गरिसकेको छ। कमान्ड संरचनाले फौजको द्रुत परिचालन र स्रोत साधनको उचित व्यवस्थापनका काम पनि छिटो छरितो हुने सेनाको बुझाइरहेको छ। कमान्ड संरचना बनिसकेपछि सैनिक मुख्यालय भने नीतिगत र रणनीतिक काममा लाग्ने हुनाले हरेक क्षेत्रको कमान्डरले अन्य दैनिक काम गर्नेछन्। खास गरी पश्चिममा मुलुकमा पनि यही प्रकारको संरचना रहेको छ।
हुन त सेना आफ्नो भूगोलको आधारमा मिलाएर त्यस अनुसारको प्रणाली तय गर्ने हो, तर केही अन्तर्राष्ट्रिय पद्धति र सफल अभ्यासलाई अनुसरण गर्नैपर्छ, त्यो जुनसुकै क्षेत्रमा किन नहोस्। कमान्ड बन्दैमा होला त स्रोत साधन सम्पन्न? नेपाली सेनाको अहिले पनि अपरेसन र अन्य कामको हकमा निर्णय गर्ने अधिकार भने कमान्डमा रहनेछ। सेनाको हालको संरचना प्रशासनिक तवरमा मात्र उपयुक्त भन्दै यसलाई परिवर्तन गरेर चुस्त बनाउने कार्य नेपाली सेनाको दाबी छ। सरकारको निर्णयसँगै नेपाली सेना अब चारवटा कमान्डको संरचनामा जाने सेनाका प्रवक्ता एवं सहायक रथी सन्तोष बल्लभ पौडेलले ग्रेटर नेपाल टिभीसँग भने। कमान्ड बनेसँगै अब सेनाका सबै संरचना स्रोत साधनले सम्पन्न हुने गरी प्रक्रिया अघि बढ्नेछ। करिब 15 वर्षअघि सेनामा कोर निर्माण गर्नुपर्ने बहस भएको र त्यसले अहिले पूर्णता पाएको हो। दुवै छिमेकीलाई समान तवरले नियाल्न मिल्ने गरी सेनाले नदी बेसिनका आधारमा पूर्वी, मध्य, पश्चिम कमान्ड र उपत्यका सहित चारवटा कमान्ड संरचना तय गरेको हो। सैनिक प्रवक्ता पौडेलले कमान्ड अवधारणाबाट राज्यलाई कुनै आर्थिक भार नपर्ने र दरबन्दीको पनि आन्तरिक रूपमा नै समायोजन गरेर अघि बढेको बताए। प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो कार्यकालको सुरुवातदेखि नै 3+1 कमान्ड संरचनाको अवधारणालाई अघि बढाउने बताउँदै आएका थिए। जङ्गी अड्डाभन्दा पनि चारवटा कम्प्लिट मिलिटरी कमान्डलाई 3+1 कमान्डको संरचना भनिएको हो। प्रधान सेनापति थापाले 2075 भदौ 24मा कमान्ड सम्हालेपछिको पहिलो सम्बोधनमै विकेन्द्रीकरण मार्फत सबै तहका कमान्डरहरूलाई आआफ्ना जिम्मेवारीप्रति उत्तरदायी बनाउने भन्दै नेपाली सेनामा मिसन कमान्ड तथा अपरेसन कमान्डको अवधारणा लागू गर्ने बताएका थिए। राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति, सैनिक रणनीति, सैनिक डक्ट्रिन र नेपाली आर्मी भिजन 2030 नै अगाडि ल्याएका थापाले आफू जङ्गी अड्डाबाट बिदा हुनु 4 महिना अघि कमान्ड संरचनामा लागेका हुन्। उनले अपरेसन क्षमता विकासका लागि भू राजनीतिक र रणनीतिक परिवेश सुहाउँदो लडाईँ लड्ने integrated command, integrated intelligence system योजना सहितको 3+1 कमान्ड अवधारणामा जाने निर्णय गरेका हुन्। कमान्डमा गएपछि सेनाले एयरबेस र लजिस्टिक बेस पनि तयार गरिरहेको छ। सबै कमान्डमा यो बेस रहन आवश्यक छ। विपत्तिका लागि पनि सेनाले अधिक तयारी गर्नुपर्ने आवश्यकता रहन्छ। सेना युद्धका लागि मात्र होइन भन्ने यत्नलाई बुझेर उसलाई सधैँ तयार फौजका रूपमा हेरिन्छ। मुलुकभित्र हुने प्राकृतिक प्रकोप, विकास निर्माण लगायतमा पनि सेनालाई उपयोग गर्ने दायित्व राज्यको हो। यसमा सेना उत्तिकै उत्साहित पनि छ। सेनाले यस्तो संरचना तय गर्दा सबैभन्दा पहिले आफ्ना सिपाहीलाई बङ्करबाट बाहिर निकाल्नुपर्छ। जङ्गी अड्डा भव्य देखिन्छ, तर सिपाही अझै बङ्कर र झुपडीमा छन्। सिपाहीको मनोबल बढाउन उसको परिवारको वृत्ति विकासमा कल्याणकारी पाटोबाट सम्बोधन गर्न आवश्यक छ, जुन कार्य अघि बढेको देखिन्छ। बच्चाहरूले समानताको आधारमा, समान पहुँचको आधारमा पढ्न पाउनुपर्ने व्यवस्था गर्न सक्नुपर्छ। औषधि उपचारदेखि शिक्षाको क्षेत्रमा मात्र ध्यान दिएको खण्डमा पनि सेनामा आकर्षण बढ्नेछ। सैन्य पदलाई प्रहरी र निजामतीसँगको पदमा होइन, त्यसको धरातलमाथि हुने गरी व्यवस्थापन गर्न आवश्यक छ, जुन छिमेकी भारतमा पनि छ। पछिल्लो समय चितवनको शक्तिखोर र बाँकेको कोशिला नगरमा लजिस्टिक बेस निर्माणका लागि तयारी गरिरहेको सेनाले पूर्वमा बर्दिवासमा पनि लजिस्टिक बेस बनाउँदैछ। पोखरा, इटहरी र नेपालगञ्जमा सैनिक अस्पताल निर्माण गर्न आवश्यक छ। यस्तो कार्यका लागि सेनाले आफै कमाएर दिएको सैन्य कल्याणकारी कोष मात्र होइन, राज्यबाट समेत बजेट लिनुपर्छ। भारतीय सेनाले आफ्ना ठूला जहाजमा विदेशबाट अक्सिजन आपूर्ति गरेको देख्दा त्यो तहको स्रोत साधन सम्पन्न नेपाली सेना कहिले होला भन्ने कौतूहलता जाग्छ। सेनाको काम छैन भन्नेहरूलाई यही कोभिड सङ्कट होस् या भूकम्पको समयमा होस्, त्यसमा गरेको कार्य स्मरण गरे मात्र पनि स्पष्ट हुन्छ। हाम्रो नीति स्पष्ट छ, तर पनि हामी ध्यान दिनुपर्ने भनेको कमान्ड प्रणालीमा जाँदा समस्या सम्बोधन हुन्छ कि हुँदैन भन्ने नै हो। एक गोली एक दुश्मन सेनाको मन्त्र हो, तर त्यो अनुरूप सेनालाई परीक्षण, सेनाको अभ्यास सेनालाई प्रविधि मैत्री बनाएको छ कि छैन, संरचना मात्र फेरेर हुँदैन, त्यसमा सेनालाई अभ्यस्त बनाउन आवश्यक छ। फेरिङ अभ्यासमा लागेका सेनाको मनोबल थप बढाउन आवश्यक छ। घर जुनसुकै मोडलले भए पनि त्यसको सफाई र त्यहाँ रहनेहरूका व्यवहारका आधारमा त्यस घरको मूल्याङ्कन गरिन्छ। त्यस्तै हो सेनाको यो संरचना परिवर्तन पनि। दक्षिणबाट नाकाबन्दी हुँदा सेना कसरी अघि बढ्ने, र त्यसमा कस्तो अवस्था छ ध्यान दिनुपर्छ। अनि उत्तरबाट सधैँ सुरक्षित छौँ भन्ने अनुभूति गर्नु पनि हुँदैन। मुलुक मुलुकको सम्बन्धमा स्थायी मित्र र स्थायी शत्रु कोही पनि हुँदैन।